अवश्य नै सोच हुन्छ नि त्यो एउटा मान्छेको चाहिँ हैन।
हुन्छ।
कुमार केटो छु यस्तो जब।
अब राम्रो भने जस्तो कुल घर कुल खानदानको राम्रो केटी आइने भने गरिहाल्ने कि कस्तो खालको डाक्टर, इन्जिनियर, पाइलट भनौँ, गायिका अथवा मोडलिङ कुन क्षेत्रको भयो भने उत्कृष्ट होला जस्तो लाग्छ तपाईँलाई?
हजुर।
खुलाइदिनु मिल्छ? स्टेजमा डान्स गर्दा अत्यन्त चर्को चार्ज, लाखौँ रुपियाँ तिर्नुपर्छ आयोजकले भन्ने पनि सुन्छौँ हामीले, यो सत्य हो हजुर?
यत्रो 12-12 वर्ष बिताइयो यो क्षेत्रमा, रात नभनिकन दिन नभनिकन कति अनिदो नभनिकन ठिकै थियो घरबारी। तर पनि एउटा बुवाले कमाएर बिस्तारै बुवाले कमाएर खाने परिवार हो। अब त्यस्तो हाई हाई पनि थिएन, अब ठिकै थियो, खाना लाउन बिस्तारै पुगिरहेको थियो। एकदम नर्मल फ्यामिलीबाट आएको मान्छे, दुःख भन्ने कुरा अब घाँस दाउरा गर्नु पर्यो, मेलापाता गर्नु पर्यो, बारी खन्नु पर्यो, अर्काको मेला जानु पर्यो। अब त्यो दुःखको छेड कति छ कति छ।
चितवनबाट आफ्नो बुवा आमा छोडेर काठमाडौँ आएर बस्दै गर्दा जो आडमा तपाईँले आमा समानको घरबेटी आमा, घरबेटी आमा पनि नभनौँ, आमै भन्ने उहाँलाई के फरक परेन, एउटा भगवान समानको एउटा आमा भेट्नु भएको रहेछ।
हजुर हजुर।
उहाँको घरमा तपाईँ कति वर्षदेखि यो घरमा बस्नु भएको छ?
म यो घरमा बसेको 5 वर्ष भयो।
5 वर्ष भयो।
अब यो भदौले ठ्याक्कै 5 वर्ष लाग्छ।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन अब यो आमाको घर छोडेर कहीँ कतै यसो बसाइँ सर्न पाए हुन्थ्यो, अब ढिकी कुम्रो बोकेर भन्ने लाग्दैन?
नै लाग्दैन नि त्यस्तो त। अब 5 वर्ष बिताएको ठाउँमा त पक्कै नराम्रो नहोला। अब
आमालाई कहिलेकाहीँ हुन्छ कि हुँदैन, यिनीहरू गइदियो अर्को मान्छे ल्याउँथे भाडा अलि बढ्थ्यो कि भन्ने हुन्छ कि हुँदैन आमा?
मलाई त हुन्न।
हुँदैन।
बाबुले त के किनेर के किनेर के किनेर आमा भन्दै सम्मान गर्दै गर्छन्। बाबु जाँदा त म रुने हो।
भनेपछि बाबुले जुन दिन काठमाडौँमा घडेरी किनेर घर बनाउने हैसियत हुन्छ बाबुको, त्यो दिन मात्रै बसाइँ सार्ने हो त्यसो भने, नत्र तपाईँको घरमा डेरा फिक्स।
नै।
आमाले आशीर्वाद दिनुभएको छ,
हामी आशावादी छौँ। छिट्टै नै उहाँको काठमाडौँमा एउटा घडेरी किन्नुभयो अरे अनि घर पनि बनाउनु भयो अरे भनेर टक्क चाहिँ हामी यसरी नै भिडियो खिच्दै उहाँको घरमा प्रवेश गरेको पनि हेर्न पाइयोस्। त्यसको साथमा तपाईँ अघि हुनुपर्छ, घरमा प्रवेश गर्दा तपाईँको अगाडि अगाडि छोरा पछि पछि।
धन्यवाद छ।
मन्जुर हुनुहुन्छ तपाईँ?
जाने नि छोरा घर हेर्ने, एक रात सुत्ने हो।
एक रात सुत्नुहुन्छ। आदरणीय दर्शकवृन्द,
म त्यति खुसी छ, आशिक दिएको छ।
असाध्यै मनकारी आमा हुनुहुन्छ। जबसम्म छोराको लागि भनौँ घर घडेरीको बन्दोबस्त हुँदैन तबसम्म मेरो घरमा आनन्दसँग बस्नु। जब बन्दोबस्त हुन्छ त्यसपछि यहाँबाट घर सर्दाको दिनमा म एक रात गएर बस्छु भनेपछि योभन्दा ठुलो सम्मान के हुनु पर्ला र?
काठमाडौँमा त मलाई त एकदम आफ्नै घरमै बसे जस्तो छ, एकदम आफ्नै घरमै बसे जस्तो छ।
बाबु यहाँ लुगा सुकाउने, पानी चलाउने सबै मैले जान्दैन, बाबुले गर्छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग 75 वर्षको वृद्ध आमा भनौँ, तर हेर्दा वृद्ध देखिनुहुन्न उहाँ, किनभने अब खानपानले होला, उहाँको काम मेहनत सङ्घर्षले गर्दा होला, उहाँ एकदम
रोग पनि केही छैन मलाई त भन्नु अस्ति जचाउन जाँदा।
छैन, त्यही छ।
भनौँ न एउटा आकर्षण उहाँको शरीरमा जुन देखिन्छ भने उहाँको साथमा छोरो समानको रूपमा बस्नुभएको आदरणीय लोकदोहोरी गायक हुनुहुन्छ। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, सामाजिक सञ्जालमा चर्चाको शिखरमा हुनुहुन्छ। करिश्मा ढकाललाई काखमा राखेर पनि उहाँले केही मोडलिङ गरिसक्नु भएको छ। बढी भने कि ठिक छ है,
अहिले ठिक छ, त्यो त राख्न सामान्य त हो नि।
सामान्य। फेरि बढी भयो भने फेरि भोलि मलाई गाली आउला भनेर, त्यो पर्दा पछाडिबाट उचाल्ने कुरो छ भन्यो भने त फेरि गाली आउला भनेर। हामीले पनि अनुभव गरेका छौँ, यो सहर यो काठमाडौँ पैसा हुनेको लागि मात्रै हो भनिन्छ। आजभन्दा करिब 25 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दा हामीलाई पुच्छर लाउन लगाइन्थ्यो अनि हामी हिँड्दा साह्रै आवाज आयो भने पनि गाली खानु पर्थ्यो। तर उहाँ जो फ्रेममा तपाईँले देख्नुभएको छ आमा यति मनकारी हुनुहुन्छ, उहाँको घरमा केही पाक्यो भने पनि छोरालाई सम्झिनुहुन्छ अनि छोराले पनि केही चिज भयो भने आमालाई सम्मान स्वरूप ल्याएर पनि दिनुहुँदो रहेछ। अत्यन्त खुसी लाग्यो। तपाईँ घरतिर भनौँ चितवनतिर अथवा अन्य ठाउँमा मेला महोत्सवमा हिँड्नको लागि अफर कतिको आउँछ?
हजुर आउँछ एकदम, सम्झिनु हुनेहरूले सबैले सम्झिनुहुन्छ, चिन्नुहुन्छ, त्यसले सम्झिनुहुन्छ।
हजुर।
विशेष गरी चितवनमा मेरो एउटा साथी हुनुहुन्छ, उहाँले प्रोग्राम गरिरहनुहुन्छ, सरिता, उहाँलाई पनि सम्झिन चाहन्छु। एकदम धेरै सम्झिने मलाई प्रोग्राममा, उहाँलाई चाहिँ सम्झिन चाहन्छु। उहाँले धेरै सम्झिनुहुन्छ, तिज होस्, शिवरात्रि होस्, तिहार होस्, एकदम धेरै सम्झिनुहुन्छ सरिता आचार्यजी।
अनि यो कलाकारहरूले मेला महोत्सवमा गएर गाउँदा, स्टेजमा डान्स गर्दा अत्यन्त चर्को चार्ज, लाखौँ रुपियाँ तिर्नुपर्छ आयोजकले भन्ने पनि सुन्छौँ हामीले, यो सत्य हो हजुर?
सत्य हो। अब चल्ने अझै धेरै चल्नुभएको दाइ दिदीले लिनुहुन्छ।
अब धेरै चल्नुभएको दाइ दिदी त भन्नुभयो, हजुर कति जति चल्नुभएको होला त? एउटा इमेजिन गर्नुहोस् न,
अब म त ठिक्क अब त्यस्तो धेरै अब सबैजनाले
एउटा जज गर्नुहोस्, तपाईँको जज आफै गर्नुहोस् त, कति जति होला तपाईँ?
होइन, म त उहाँहरूको अग्रजहरूको अगाडि त म त सानै नै हो, सधैँ सानै हो।
अग्रजहरूको अगाडि ठुलो हो भन्यो भने त गाली नै खाइन्छ खान चाहिँ, होइन, भन्न पनि भएन, सम्मानै गर्नुपर्छ अग्रजहरूलाई।
हजुर।
ठिक छ, धन्यवाद। तैपनि तपाईँले कुनै स्टेज कार्यक्रम अथवा त्यसरी जाँदा यति चार्ज लिन्छु भनेर खुलाउनु त मिल्दैन होला है, अवस्था हेरेर, दूरी हेरेर, ठाउँ हेरेर हुन्छ, कहिलेकाहीँ फ्रीमा पनि गाइन्छ होला है।
नै त्यो ठाउँ हेरेर हुन्छ नि त्यो त। हजुर हजुर। पहिला पहिला हो त्यो चाहिँ, पहिला पहिला। अहिले चाहिँ अब ठाउँ अनुसार, अब यो समय अनुसार त अब उहाँहरूले नै बुझ्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। आयोजकहरूले पनि बोलाइसकेपछि फ्रीमा आउनुहोस् त कसैले पनि भन्नुहुन्न, तर ठाउँ अनुसार अब त्यो साथीत्व अनुसार कोही साथीहरूले गर्नुभएको छ भने त्यो अनुसारको चाहिँ डिमान्ड हुन्छ।
बिहा पनि पक्कै गर्नुभएको छैन भन्ने?
छैन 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 छैन।
गर्नुभएको छैन, सोच छ
अब अवश्य नै सोच हुन्छ नि त्यो एउटा मान्छेको चाहिँ होइन।
हुन्छ।
कुमार केटो छु यस्तो जब
अब राम्रो भने जस्तो कुल घर कुल खानदानको राम्रो केटी आइने भने गरिहाल्ने भने अब अलि वर्ष कमाउँ अनि त्यसपछि बिस्तारै
होइन, एक दुई वर्ष चाहिँ हेरौँ अझै गरौँ भन्ने।
अझै हेरौँ, अझ राम्रो पाइन्छ कि भन्ने पनि होला है।
राम्रो भन्दा पनि हामीलाई त, मलाई त संस्कारी होस्, आमा बुवालाई हेरोस् भन्ने लाग्छ। जति दुःखहरू मैले आमा बुवालाई पालेको छु त्यो दुःख बुझिदिएर आमा बुवालाई हेरिदिने चाहिँ केटी भए चाहिँ हुन्छ भन्ने हो। तर पनि एक दुई वर्ष अझै हेरौँ, यो क्षेत्रमा अझै केही गरेर चाहिँ बिहे गरौँ भन्ने हो। यत्रो 12-12 वर्ष बिताइयो यो क्षेत्रमा, रात नभनिकन दिन नभनिकन, कति अनिदो नभनिकन।
तपाईँलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई यो बताइदिनुहोस्, तपाईँले बिहा गर्ने कुल खानदान भनौँ एउटा संस्कारी केटी कस्तो खालको, डाक्टर, इन्जिनियर, पाइलट भनौँ, गायिका अथवा मोडलिङ कुन क्षेत्रको भयो भने उत्कृष्ट होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
खुलाइदिनु मिल्छ?
होइन, मलाई चाहिँ सिम्पल होस् होइन, मलाई डक्टर पाइलट यो त्यो पनि परेन।
सिम्पल होस्, परेन,
मलाई मात्रै मेरो वास्तविकता जीवनलाई होइन, मेरो यो कलाकारी क्षेत्रलाई, कतिपय त क्षेत्रलाई नबुझेर पनि बिहा गरिसकेपछि डिभोर्स हुन्छ नि त। अब यो क्षेत्रमा हाँस्नु बोल्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, कहिले सँगै फोटो खिच्नुपर्छ, त्यो कुरालाई लिएर माइन्ड गर्न चाहिँ भएन।
माइन्ड गरेर भएन। हजुर,
मलाई बुझ्ने, मेरो परिवारलाई बुझ्ने चाहिँ भएदेखि मलाई साधारण सिम्पल, मैले जे खान्छु त्यही खुवाउन खाइदिने, त्यही स्वीकार गर्ने चाहिँ भए पुग्छ मलाई, त्यस्तो धेरै चाहिँ भएन।
अत्यन्त सुशील, सभ्य, शिष्ट तरिकाले यहाँले यति लामो समय हामीसँग बिताउनु भयो। अत्यन्त हामी खुसी छौँ। चितवन आउँदा पक्कै पनि अनुकूल मिल्यो भने तपाईँको घरसम्म हामी भेट्ने वातावरण मिलाउनेछौँ। तपाईँको बुवा आमाका कुराहरू केही भनौँ न, त्यस्तै समय परिस्थिति मिल्यो भने तपाईँ चितवन गएको समयमा पनि हाम्रो भेट पक्कै हुनेछ। मेला महोत्सव कोही कार्यक्रम योजनाहरू भयो भने हामी तपाईँलाई सम्झिनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला कहाँबाट हेरिरहनु भएको छ, जो तपाईँले फ्रेममा देख्नु भएको छ, पछिल्लो समय एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। मोडलिङदेखि लिएर उहाँको स्वर सुमधुर छ, धेरै एल्बमहरू अनि धेरै ठाउँमा उहाँको अभिनयहरू, प्रस्तुतिहरू, टेलिसिरियलदेखि लिएर हरेक ठाउँमा उहाँको उपस्थिति रहेको छ। यदि तपाईँलाई पनि उहाँलाई कुनै पनि ठाउँमा भनौँ कुनै एल्बममा गीत उहाँको सँग उहाँको आवाजमा गाउन लगाउन मन लाग्यो भने अथवा कुनै मेला महोत्सवमा बोलाउन मन लाग्यो भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरू जस्तो आयोजकले नै त हो आखिर राम्रो खालको कलाकारहरूलाई अगाडि बढाउने, प्रोत्साहन दिने, बाँच्ने आधार तयार गरिदिने। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही कुरा छन् भने बताइदिनुहोस्। तपाईँलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरू।
अब मलाई भन्न मन लागेको भन्दा पनि तपाईँले एकदम धेरै चित्त बुझ्ने तरिकाले सोधिदिनु भयो। सम्पूर्ण मिडियालाई एकदम धेरै धेरै धन्यवाद छ। अब भन्दै गर्दा अब जस्तै गीत 7 दिन 7 रात गाए पनि सकिने भने जस्तो कुरा गरेर पनि सकिँदैन, तर पनि तपाईँले एकदम राम्रो तरिकाले सोधिदिनु भयो, शिष्ट तरिकाले, मैले सभ्य तरिकाले तपाईँको प्रश्नको उत्तर दिन पाएँ। एकदम खुसी लाग्यो, भेट्न पाइयो। सम्पूर्ण मिडियाहरूलाई एकदम धेरै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।